मुर्दाघरमा काम गर्ने नर्स। धेरै पुरानो सरकारी अस्पताल थियो नेपालको एउटा सानो गाउँमा, जनकल्याण अस्पताल। यो अस्पताल गाउँका लागि आशा पनि थियो र डरको विषय पनि थियो, किनकि यसको पछाडिको भागमा रहेको एउटा सानो ढोका, जसलाई सबैले मुर्दाघर भन्थे, वर्षौंदेखि डरको प्रतीक बनेको थियो। राति कोही पनि त्यो ढोका नजिक जान चाहँदैनथे। त्यहाँ काम गर्ने स्टाफहरू पनि सूर्य अस्ताउँदा अघि नै आफ्नो काम सकेर भाग्थे। तर सबैजना त्यस्तो डराउँथे भन्ने मात्र होइन। त्यहाँकी एक नर्स थिइन्, अनिता। अनिता उमेरले जवान थिइन्, करिब 25-26 वर्षकी। उनको अनुहारमा सधैँ आत्मविश्वास देखिन्थ्यो। उनको ड्युटी प्राय रातको सिफ्टमा पर्थ्यो र उनलाई त्यो मुर्दा घरको जिम्मा पनि दिइन्थ्यो र जहाँ रातभर राखिएको शवहरूको हिसाब किताब राखिन्थ्यो। सुरुको केही हप्ता सहजै बितिरहेको थियो। उनी भन्थिन्, मरेका मान्छेहरूले के गर्न सक्लान् ल, के हुन्छ र, डर त जिउँदाहरूले पो देखाउने हो त। उनको भनाइ यस्तो थियो। तर त्यो विश्वास धेरै दिन टिकेन। पहिलो रातको अजीब अनुभवहरू। एक रात हावा चलिरहेको थियो। मुर्दाघरको ढोका चर्किएको आवाज गर्दै हल्लिरहेको थियो। अनिता भित्र थिइन् र उनले नोटबुकमा शवहरूको नाम लेख्दै थिइन्। अचानक उनको पछाडिबाट एउटा आवाज आउँछ, पानी देन मलाई, मलाई पानी देन। उनले झट्ट फर्केर हेर्दा त्यहाँ कोही पनि हुँदैन। कसैले भन्यो। उनी चिच्याइन्, तर त्यहाँ केवल टेबलमाथि ढाकिएको तीनवटा मृतक शरीर मात्र थिए। अचानक एउटा सेतो कपडा अलिकति हल्कियो। अनिताले टर्चको प्रकाश त्यसतिर फर्काइन्। कपडा भने फेरि स्थिर नै भइरहेको थियो। उनले सोचिन्, सायद यो हावाले होला। उनले त्यति भनेर मन बुझाइन्। तर केही मिनेटपछि त्यो कपडा फेरि हल्लियो र यसपटक हावा भने पिटिक्कै थिएन। अस्पतालको सबै खिड्कीहरू बन्द थिए। उनी अब अलिअलि डराउन थालिन् र ढोका खोल्न खोज्दा ढोका पनि आफै लक भयो। यो कसरी सम्भव छ भन्दै उनी सोच्न थालिन्। त्यसै बेला ढोकाको फाटोबाट सानो स्वर आउँछ, अनिता, तिमीले मेरो नाम किन मेटायौ मलाई भन त। उनले रजिस्टर हेर्दै चकित भइन्, यो आवाज कहाँबाट आइरहेको छ? त्यो पानामा कुनै शवको नाम थियो र नाम रिना थापा थियो, जुन उनले केही घण्टा अघि मेटाएर नयाँ नाम लेखेकी थिइन्, किनकि त्यो शव अब अर्को ठाउँ सारिएको भनिएको थियो। तर त्यो शव अहिले ठिक उनको अगाडि टेबलमाथि थियो, सेतो कपडाले ढाकिएको। अनिताको हात काप्न थाल्यो। उनले कपडा हटाइन् र आफै आफै भन्न थालिन्, शवको अनुहार त ठ्याक्कै उनको जस्तै थियो, मानौँ कि उनको र शवको अनुहार एकै मिले जस्तै। भोलिपल्ट बिहान डाक्टर सुरज मुर्दाघर पुगे। अनिता अब बेपत्ता थिइन्, तर टेबलमाथि एउटा नयाँ शव राखिएको थियो। नामको कार्डमा लेखिएको थियो, अनिता शर्मा। सबैजना अचम्म परे। रातभर कोही भित्र गएको रेकर्ड थिएन, कोही आएको पनि रेकर्ड थिएन, न सीसीटीभीमा केही फुटेजहरू क्याप्चर भएका थिए। राति अस्पतालको गार्डले भने, 12:30 बजेतिर मुर्दाघरको बत्ती चाहिँ बलिरहेको थियो, तर हामी त निन्द्रामा थियौँ। हामीलाई त लाग्यो डाक्टरहरू हुनुहुन्थ्यो, त्यही भएर हामीले वास्ता नगरी हामी आफ्नै ड्युटीमा लागिरहेको थियौँ। सेक्युरिटीहरूले यति मात्रै भने। म नजिक गएँ, तर ढोका आफै बन्द भयो अनि भित्रबाट कुनै महिलाहरूको हाँसो पनि सुनियो। अनि त्यसपछि त हामीलाई पनि लाग्यो डक्टरहरू भेट्नु भएको होला जस्तो लागेर हामी भने ड्युटीतिर फर्क्यौँ।
हामीले जम्मा रातिको यति नै थाहा छ। केही दिनपछि अनिताको पुरानो फाइल खुलेको थियो र 3 वर्ष अघि उनीसँग काम गर्ने अर्को नर्स रिना थापा एक अज्ञात दुर्घटनामा मरेकी थिइन् र त्यो दुर्घटना अस्पतालमै भएको भनिएको मानिएको थियो। कसैले भन्यो, रिना मरेकी थिएनन्, उनलाई जानी जानी मारिएको थियो, किनकि उनले अस्पतालको भ्रष्टाचार गर्ने डाक्टर र भ्रष्टाचारीका कुराहरू थाहा पाएकी थिइन्। अब सबैको मनमा एकै प्रश्न आउन लाग्यो कि के अनिता त्यही आत्माको शिकार भइन् त, कि कसैले उनको प्रयोग गर्यो? रात पर्न लागिसकेको थियो। मुर्दा घर फेरि सुनसान भइरहेको थियो। त्यसै क्रममा अचानक टेबल माथिको कपडा आफै खस्यो र त्यहाँ एक हात बाहिर आयो, जुन हातको औँलामा नर्सको आइडी ट्याग झुन्डिएको थियो। त्यो ट्यागमा नाम लेखिएको थियो, रिना थापा। त्यसपछि ढोका बन्द भयो र चिसो हावाभित्र पस्यो। कसैले भित्रबाट कानमा कुहिरो झैँ फुसफुसाइरहेको आवाज सुनियो, अब अर्को नम्बर तिम्रो हो। रातिको ठिक 12 बजेको थियो। अस्पताल शान्त भइरहेको थियो, तर मुर्दाघरको ढोका आफै हल्लिन थाल्यो। गार्डहरूले यो ठाउँबाट टाढा बस्न थालेका थिए र किनकि अनिता हराएको रातपछि यहाँ अजीब अजीब घटनाहरू हुन थालेका थिए। कहिलेकाहीँ ढोकाको फाटोबाट सेतो कपडा फरफराइरहेको देखिन्थ्यो, कहिलेकाहीँ भित्रबाट नर्सको रुनेको आवाज सुनिन्थ्यो र कहिलेकाहीँ टेबलमाथिको शवहरू हल्का हल्का सर्दै गरेको महसुस हुन्थ्यो। अस्पताल प्रशासनले यो ठाउँ बन्द गर्ने निर्णय गर्यो, तर डाक्टर सुरजलाई शङ्का थियो कि उनले सोच्थे, यो केवल आत्माको कुरा होइन, यहाँ केही मानव रहस्य पनि लुकेको छ। अब भने डाक्टर सुरजको खोजी सुरु भयो। डाक्टर सुरज राति एक्लै मुर्दा घरमा पसे। हातमा टर्च, मोबाइल रेकर्डर थियो। उनी डरै डरै भित्र पसे र हिम्मत र आँट गरेर भने, यदि तिमी साँच्चै आत्मा छ भने मलाई देखाऊ, मलाई देखाऊ तिमी को हौ। भित्र सब सुनसान थियो। टेबलहरू लाइनमा थियो। सिसाको झ्यालबाट हल्का चन्द्रमाको उज्यालो पनि पसिरहेको थियो। अचानक उसको रेकर्डरमा हल्का आवाज बज्न थाल्यो, सुरज, सुरज, तिमी पनि दोषी छौ, तिमी पनि दोषी छौ, तिमी त एकदमै दोषी छौ। यो आवाज सुनेपछि उनको हात काँप्यो। को हौ, को हौ तिमी, को हौ तिमी भन्दै उसले कराउन थाल्यो र आवाज आउन थाल्यो, म हुँ रिना। त्यतिकैमा उसको रेकर्डर पनि बन्द भयो र टेबलमाथिको कपडा आफै खस्यो, मानौँ कि कसैले जानी जानी फ्याले जस्तै। त्यहाँ एउटा पुरानो शव थियो, तर अनुहारमा चोटका दागहरू स्पष्ट देखिन्थे र मानौँ कि कसैले यातना दिएको झैँ। डाक्टर सुरज अब स्तब्ध भए। उनले पुरानो रिपोर्ट खोले, हतार हतार त्यहाँ हेर्न थाले। त्यहाँ लेखिएको थियो, रिना थापा, मृत्युको कारण ओभरडोज। तर वास्तविकता फरक थियो। त्यो रात 3 वर्ष अघि रिनाले अस्पतालमा हुने अवैध अङ्ग व्यापारको रहस्य थाहा पाएकी थिइन्। डाक्टर सुरज र त्यति बेलाका मुख्य अधिकारी मिलेर उनको मृत्यु दुर्घटना बनाएका थिए र अहिले त्यो आत्मा बदला लिन फर्केकी थिइन्। डाक्टर सुरजले ढोका खोल्ने खोजे, तर ढोका एक्कासी लक भयो। चिसो हावा अनि टेबल माथिको शव आफै हल्लिन थाले। रातो बत्ती कोठाभरि बल्यो र एउटा आवाज गुन्जियो, तिमीले मलाई झुटो बनाएर दफनायौ, अब म तिमीलाई सत्य बनाउँछु।
अब म तिमीलाई सत्य बनाउँछु। डाक्टर सुरज भुइँमा ढले। उनको हातमा नर्सको पुरानो आइडी ट्याग झुन्डिएको थियो र नाम थियो अनिता शर्मा। त्यो रात अस्पतालभरि बत्ती निभ्यो। भोलिपल्ट बिहान मुर्दा घरमा 3वटा शव भेटिए, डाक्टर सुरज अनि दुई अज्ञात नर्सहरू। तीमध्ये एउटीको अनुहारमा अनिता, अर्कोकोमा रिना थियो। तर डाक्टर सुरजको आँखाहरू खोलेका थिए, मानौँ कि जस्तै मृत्युहरूले डराएर चिच्याएको जस्तो। केही हप्तापछि नयाँ कर्मचारी आए। कसैले त्यो मुर्दाघर डेमोलिस गर्ने तयारी गरे, तर जताततै रातो साइनबोर्डमा स्टप लेखिएको थियो र जब बुलडोजर चलाइयो त्यसै क्षण जमिन फाट्यो र कालो धुवाँ निस्कियो। मानौँ कि त्यो मुर्दाघर अब कसैलाई आत्माहरूले बन्दै गर्न नदिए जस्तै। कसैले त्यो दृश्यलाई भिडियोमा कैद गरेको थिए। भिडियोमा स्पष्ट सुनिन्थ्यो, हामीले यो ठाउँमा अन्याय देख्यौँ, अब यो हाम्रो घर हो। र त्यसपछि सबै फुटेज हराए, कम्प्युटरहरू ब्ल्याङ्क भए र अस्पतालको त्यो दिनलाई ब्ल्याक डे घोषणा गरियो। अब त्यो मुर्दाघर बन्द छ, तर कहिलेकाहीँ मध्यरातमा त्यो ढोकाको झ्यालबाट सेतो कपडा फरफराएको देखिन्छ र भित्रबाट आवाज आउँछ, patient ready for postmortem by sister Anita. 5 वर्षपछि नयाँ नर्स सन्ध्या अस्पतालमा काम गर्न आई। उनी मुर्दाघर नजिकैको ड्युटीमा थिइन्। पहिलो दिन उनले रजिस्टर खोलेर नाम पढिन्। त्यो रजिस्टरमा अन्तिम पानामा लेखिएको थियो, अनिता शर्मा, मृत्युको कारण अहिलेसम्म थाहा छैन। रिना थापा, मृत्युको कारण अहिलेसम्म थाहा छैन। र Sandhya Thapa, reporting next shift. उनको हात काप्यो र उनले भनिन्, म त सन्ध्या थापा नै हो त, मेरो नाम कसरी? त्यो पलमा मुर्दाघरको ढोका आफै खुल्यो र भित्रबाट आवाज आयो, welcome sister. ढोका बन्द भयो अनि त्यही रातदेखि सन्ध्या पनि हराइन्। र त्यसपछि मुर्दाघर कहिल्यै शान्त भएन। हरेक वर्ष त्यही रात एउटा नयाँ नर्स बेपत्ता हुन्छन्। सायद त्यो ठाउँले अझै पनि न्याय खोज्दैछ। अज्ञात मृत्युपछि मृत्यु, मान्छे र नर्स हराइरहने कारणले गर्दाखेरि त्यहाँ शान्त कहिल्यै भएन। र तपाईँहरू यो कथालाई कसरी प्रतिक्रिया दिनुहुन्छ? के यो बदला थियो कि आत्माको पीडा? कमेन्टमा अवश्य भन्नुहोस्। यदि कथा मन पर्यो भने Shakti Tales horror podcast YouTube च्यानललाई सब्सक्राइब गरी भिडियोलाई लाइक गर्नुहोस्, किनकि अब आउने कहानी अझ डरलाग्दो र अझ सस्पेन्स हरर हुनेछ। यति भन्दै आजको कथाबाट म बिदा भए। हामी अर्को दमदार भिडियोमा अवश्य भेट्नेछौँ है त।